Hello guys, welcome to my another vlog. एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। एकदम लामो समय पछाडि आज एउटा भिडियो बनाउन गइरहेको छु। धेरै समय भयो, टाइम अलिक भ्याइरहेको छैन है। म केही कामहरूले गर्दाखेरि म केहीमा जब गर्छु। जबको टाइमिङ र तपाईँको भिडियोमा स्टडी गर्ने, भिडियो बनाउने, एडिटिङ गर्ने टाइमहरू नपाइराखेको हुनाले गर्दाखेरि र केही रिसर्चहरू पनि गर्न नपाइरहेको हुनाले गर्दा मैले केही भिडियोहरू बनाइरहेको थिइनँ र धेरै लामो समय पछाडि आज एउटा भिडियो बनाउन गइरहेको छु। आशा छ यो भिडियो यहाँहरूलाई इन्फर्मेटिभ लाग्नेछ। इन्फर्मेटिभ लाग्यो भने please guys keep support, like, comment, share गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेसन मिल्छ। भिडियो बनाउन सकिरहेको छुइनँ, कन्टिन्यू भिडियो बनाउने सोच हो, तर समयको पाबन्दीहरूले गर्दा र तपाईँको जब गर्दै गर्नाले गर्दा र अलि टाइमहरू मिलिरहेको छैन। टाइम त लगभग मिलाउन सकिन्छ भिडियोको लागि, तर रिसर्च गरेर तपाईँको बुझेर चाहिँ भिडियो बनाउँ भन्ने मेरो मान्यता हुनाले गर्दा र त्यसरी बुझिरहन मैले भ्याइरहेको छुइनँ। साथीसँग कन्ट्याक्टहरू अलिक भइरहेको छैन होइन, न्युजहरू हेर्न पाइरहेको छैन। त्यस कारणले गर्दा भिडियो एकदम एकदम धेरै समय पछाडि मैले लगभग 1.5 महिना पछाडि एउटा भिडियो बनाउने जमर्को गरेको छु। यहाँहरूले मेरो च्यानललाई बिर्सिनु भएको छैन होला, बेला बेला भिजिट गर्दै हुनुहुन्छ होला, किन भिडियो आएन भनेर यहाँले सोचिरहनु भएको थियो होला। मैले त्यो कारण पनि बताएँ। अब आजको विषयवस्तुतिर जाउँ। विषयवस्तुमा के छ भने तपाईँहरूलाई एउटा मैले सावधानको लागि एउटा भिडियो बनाउन गइरहेको छु, जो चाहिँ सर्बियाको लागि एप्लाई गर्नुभएको छ, राम्रै मेन पावर सोचेर गर्नुभएको छ होला अथवा केही भइरहेको छ, यहाँहरूको कुरा हो। तर राम्रै मेन पावरले पनि मान्छेलाई ठगी गरिरहेको छ। ठगी नै नभनौँ, एक प्रकारले ठगी नै जस्तो पनि हो। तर मेन पावरवालालाई पनि इन्डियाको एजेन्टले ठगेर यो काम भएको हुनसक्छ। मैले बुझेअनुसार एकजना साथीले मलाई म्यासेज गर्नुभयो, उहाँको भिसा लाग्यो भनेर। लगभग त्यही केही समय अगाडिको कुरा हो, लगभग 1-1.5 महिना अगाडिको कुरा हो। उहाँले भिसा लाग्यो भनेर मलाई पासपोर्ट पठाउनु भयो। पासपोर्ट हेरेँ मैले। पासपोर्ट हेर्दाखेरि त्यहाँनिर क्लियरली भिसाहरू सबै छ, नाम छ होइन, सर्बियाको भिसा लागेर आएको छ। तपाईँको ओपन आइजले हेर्दाखेरि तपाईँको त्यो भिसालाई चाहिँ फेक भनेर हामीले भन्न सक्ने स्थिति थिएन। मैले साथीलाई भने भिसा लागेको हो, ठिकै छ जस्तो देखिन्छ, तर म 100% स्योर छुइनँ भनेर भने। त्यस पछाडि उहाँसँग कुरा भएन। अनि उहाँको एजेन्टले घरि के भन्छ अरे, घरि के भन्छ अरे, उहाँको श्रम केही भएको छैन, पैसा चाहिँ मागिराखेको छ, पैसा हालिदिनु भनिरहेको छ। उहाँले मलाई सोध्नुहुन्थ्यो कहिलेकाहीँ पैसा के गरौँ भनेर। तपाईँको अलिकति पैसा पहिले दिइसकेको छ भने अहिले पैसा नदिनुहोस्, श्रम भइसके पछाडि केही पैसा दिनुहोला, त्यस पछाडि तपाईँको टिकट हातमा आए पछाडि मात्रै पैसा दिनुहोला भनेको थिएँ। अनि तपाईँको एक महिनासम्म उहाँलाई अब भिसा लागेर पेपर आइसक्यो, उहाँलाई फोटो आइसक्यो होइन। उहाँ अब पैसा खोज्नतिर लाग्नु, आफन्ततिर सबैसँग पैसा भएर विदेश जाने होइन, पैसा नभएर विदेश जाने हो, खोज्नतिर लाग्नुभयो, यताउता हुँदै गयो। एजेन्टलाई सोध्नुहुन्छ, उहाँले टाइम छ, टाइम छ, गर्दैछ गर्दैछ भन्नुभयो। हुँदा हुँदा तपाईँको 1.5 महिना भिसा लागेको 1.5 महिना पछाडि उहाँको एजेन्टले एक दिन आएर उहाँलाई के भन्यो अरे भने, तपाईँको भिसा लागेको पासपोर्ट समेत गरी जम्माहरू 42 जनाको भिसा लागेको पासपोर्ट चाहिँ इन्डियामा सिआइबीले, जुन मान्छे एजेन्ट थियो इन्डियाको, जसले काम गर्थ्यो, जसले भिसा लागेको पासपोर्ट कलेक्ट गरेर आएको थियो, उसको अफिसमा छापा हानेर सिआइबीले 42वटा पासपोर्ट लगिदियो। अब तपाईँहरूको सर्बियामा त्यो भिसाबाट सर्बिया जान सकिँदैन, पासपोर्टै छैन। म मेरो पैसाले खर्च गरेर तपाईँको नयाँ पासपोर्ट बनाइदिन्छु भनेर उहाँको डिटेलहरू माग्न थाल्यो अरे। अब उहाँलाई डाउट भएर मलाई कल गर्नुभयो। मैले भने सर्बियन एम्बेसीमा भनेको कोही पनि क्यान्डिडेट गएर जसले भिसाको लागि एप्लिकेसन दिएको छ, एप्लाई गरेको छ, त्यो मान्छे गएर भिसा कलेक्सन गर्ने हुँदै होइन। त्यहाँ गर्ने नै भनेको थर्ड पार्टी अथवा त्यहाँको एजेन्टले त्यहाँ गएर तपाईँको स्टिकर टाँसेको पासपोर्ट चाहिँ लिएर आउने हो। यो गलत हुनसक्छ। त्यस कारणले गर्दा मसँग एउटा इमेल एड्रेस छ, त्यो इमेल एड्रेसमा पहिला मेल गरेर बुझौँ न त यो तपाईँको के भन्छ भिसा चाहिँ रियल हो कि फेक हो भनेर मैले उहाँलाई सजेसन गरेँ। उहाँले भन्नु मलाई केही आइडिया छैन सर, तपाईँले गरिदिनुहोस् भन्नुभयो। म कामको व्यस्तताले गर्दा मैले पनि भ्याइनँ र मैले एकजना जो चाहिँ तपाईँको कम्प्युटर टाइपिङहरू गर्नुहुन्छ, पुलिस रिपोर्टहरू बनाउनुहुन्छ, उहाँलाई मैले यस्तो यस्तो भएको रहेछ, उहाँको मसँग फोटोहरू छ पासपोर्टको, यो एउटा इमेल गरिदिनु न भनेर मैले उहाँलाई जिम्मा दिएँ। उहाँले अब उहाँको तपाईँको स्टिकर टाँसेको पासपोर्ट अनि स्टिकर नटाँसेको त्यो जुन भन्छ अगाडिको पेपरको फोटोहरू एट्याच गरेर एउटा इमेल एड्रेसमा चाहिँ तपाईँले उहाँले मेल गर्नुभयो। मेल गरिसकेपछि त्यसको लगभग 2-3 दिनमा रिप्लाई आयो कि हामी चाहिँ जुन मेल एड्रेसमा तैँले मेल गरेको छस् त्यो मेल एड्रेसबाट चाहिँ हामीले भिसा इन्क्वायरी गर्न मिल्दैन, त्यस कारणले गर्दा र तलको इमेल एड्रेसमा चाहिँ भिसा इन्क्वायरीको लागि मेल गर्नु भनेर उसले एउटा म्यासेज गर्यो। म्यासेज गरिसके पछाडि अनि त्यो मेल एड्रेसमा फेरि साथीले अब अर्को मेल पठाइदियो। मेल पठाएर कुर्यौँ हामीले, 10 दिन जति कुर्यौँ, रिप्लाई आएन। र मैले साथीलाई यसो यसो गर्नु भनेर तपाईँ आफ्नै आइडीबाट पनि एकखेप पठाउनु भनेर उहाँलाई पनि पठाउन भनेर भने। उहाँले पठाएको तपाईँको लगभग 7-8 दिन पछाडि दुइटैमा जुन मेरो साथी थियो पुलिस रिपोर्टहरू बनाउने, उसले पठाएको मेल पनि र साथीले पठाएको मेल पनि, जसको चाहिँ भिसा लागेर आएको थियो उहाँले आएको मेल पनि तपाईँको रिप्लाई गरेर आयो। के रिप्लाई गर्यो भनेर म स्क्रिनसट राखिदिन्छु। यसले के भन्यो भने जुन पासपोर्ट नम्बर छ, जुन नाम छ, त्यो नाम भएको मान्छेको अहिलेसम्म सर्बियाको भिसाको लागि एप्लिकेसनै परेको छैन र जुन स्टिकर नम्बर छ त्यो स्टिकर नम्बर भएको मान्छे चाहिँ अर्कै हो, त्यो मान्छेको डिटेल अर्कै छ। त्यस कारणले गर्दा स्टिकर नम्बर सही हो तर त्यो स्टिकरमा मेन्सन गरेको नाम फोटोहरू चाहिँ गलत छ। त्यस कारणले गर्दा यो स्टिकर लागेको भिसा लागेको पासपोर्ट लिएर चाहिँ तैँले सर्बियामा ट्राभल गर्न सक्दैनस् भनेर उसले रिप्लाई गर्यो। यसरी तपाईँहरूको मैले तपाईँलाई सावधान गर्न खोजेको। म तपाईँलाई इमेल एड्रेस पनि राखिदिन्छु, डिस्क्रिप्सनमा गएर हेर्नुहोला। तपाईँलाई के भन्छ पासपोर्टमा भिसा स्टिकर लागेर आइसके पछाडि त्यसको फोटो र तपाईँको पासपोर्टको फोटो, तपाईँको नामहरू मेन्सन गरेर, मोबाइल नम्बरहरू मेन्सन गरेर मैले दिएको डिस्क्रिप्सनमा दिएको इमेल एड्रेसमा एकखेप इमेल गरेर कन्फर्म गर्नुहोला, तब मात्रै पैसा दिनुहोला। रिप्लाई गर्न चाहिँ तपाईँको 10-15 दिन लाउँदो रहेछ, बरु कुर्नुहोला, नफस्नुहोला भन्नको लागि मैले यो एउटा भिडियो बनाएको। मैले लगभग 10-15 दिन अगाडि नै यो भिडियो बनाउने सोच बनाएको थिएँ, तर केही कामको व्यस्तताले गर्दा र टाइमहरू नमिलेर भिडियो बनाउन पाइरहेको थिइनँ। आज टाइम निकालेर मैले यो रातको समयमा भए पनि यहाँहरूलाई इन्फर्मेसन दिउँ, यहाँहरू नफस्नुहोस् भनेर मैले यो भिडियो बनाइरहेको छु। आशा छ यहाँहरूलाई यो भिडियोले केही इन्फर्मेसन दियो होला। जो सर्बिया जान चाहनुहुन्छ, जसको भिसा लागेर आउने पर्खाइमा हुनुहुन्छ, एजेन्टको कुराहरू नसुन्नुहोस्, इन्क्वायरी गर्नुहोस् भनेर मैले यो भिडियो बनाएको छु। सबै कुराहरू बुझेर मात्रै तपाईँहरू पैसा दिनुहोला, नत्र तपाईँको ठाउँ ठाउँमा गौँडा गौँडामा तपाईँको आ गरेर एजेन्टहरू बसेका छन्, तपाईँले धोका दिन सक्छन्। तपाईँले धोका पाउनु भनेको एउटा नेपालीले धोका पाउनु भनेको अरू नेपालीले पनि धोका पाउनु हो, विश्वास गुमाउनु हो। त्यस कारणले गर्दा बुझेर मात्रै अगाडि बढ्नुहोला भन्दै आजको भिडियोबाट यहाँहरू माझबाट म ओझेल हुन चाहन्छु। त्यस्तो केही पनि तपाईँहरूलाई उ भए मलाई वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा दिएकै छु, वाट्सएप गर्नुहोला। मैले सकेको यहाँहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। धेरै दिन भयो मैले युट्युबमा आएका कमेन्टहरूलाई पनि हेर्न पाएको छुइनँ। म सकेसम्म टाइम मिलाएर कमेन्टहरू हेरेर रिप्लाई गर्ने पनि प्रयास गर्नेछु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियो धेरै माझ पुर्याउनु होला, सेयर गर्नुहोला, सबै साथीहरूलाई सेयर गरिदिनु होला, जबकि उहाँहरू पनि यस्तो तपाईँको अर्काको धोकामा नपर्नुहोस् भन्नको लागि जति सक्दो सेयर गरेर धेरै माझ यो भिडियो पुर्याइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यहाँले सोचेका आँटेका कामहरू पुरा हुन्। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्। जय देश, नमस्कार, शुभरात्रि।